ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल चैत्र 28 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 28 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 10 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष थिनलागा चतुर्दशी तिथि अहोरात्र व्याप्त रहनेछ। पूर्व भाद्रपदा नक्षत्र बिहान 7:29 सम्म, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। ब्रह्मयोग दिउँसो 2:45 सम्म, त्यसपछि ऐन्द्र योग रहनेछ। भद्राविष्टिकरण दिउँसो 5:32 सम्म, त्यसपछि शकुनीकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47, सूर्यास्त साँझ 6:25 हुनेछ। आजको व्रतचाड पर्वहरूमा पिशाच चतुर्दशी, पासा चन्ने पूजा रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:55 देखि बिहान 10:31 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:41 देखि दिउँसो 3:16 सम्म रहनेछ। कालबार बेला बिहान 5:45 देखि बिहान 7:20 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:20 देखि बिहान 8:55 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:06 देखि दिउँसो 1:41 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:16 देखि दिउँसो 4:51 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले गर्दाखेरि धननाश भन्ने फल प्रदान गरेको हुँदा आज दिन त्यति राम्रो होइन। तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा सजग रहनुपर्नेछ। तपाईँको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने आज सकेको काम कार्य गर्नुहोस्, नसकेको काम कार्यलाई भोलिको लागि राख्नु राम्रो हुनेछ। तर काम कार्यहरूलाई लिएर तनाव लिनु त्यति राम्रो देखिँदैन। आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। घरायसी काम कार्यको पक्षमा तपाईँको ध्यान जान सक्ने समय पनि रहेको छ भने सरसफाइतिर ध्यान दिनु राम्रो हुनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईँले मेहनत गर्दा केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायको पक्षमा आय आम्दानीमा केही कमीको महसुस हुन सक्ने समय रहेको छ। सट्टापट्टाको कार्यहरू छन्, ठुला कारोबारहरू छ भने स्थगित गर्नु राम्रो हुनेछ र सानातिना कारोबारहरूमा सोच विचार गरेर अगाडि बढ्नुहोला। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो देखिँदैन। आज परिवारबाट केही टाढापनको महसुस हुन सक्ने समय रहेको छ भने आज कुनै पनि काम कार्यका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिएर अगाडि बढ्दाखेरि तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी रहनुपर्ने समय रहेको छ। कठिनाइहरू हुन सक्छ, स्वास्थ्य समस्याहरू आइपर्न सक्छन्, सजग रहेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा लगावमा कमी आउन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईँ दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि हो भने आज दिनकै फुर्सदिलो पनि बन्न सक्छ। शनिबारको दिन हो, नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। तपाईँको भोलिका लागि राम्रा परियोजनाहरू बनाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँका इष्टमित्र साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय भने देखिन्छ। साथीभाइहरूसँग केही समय बिताउन सक्ने दिन पनि रहेको छ भने आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको पक्षमा तपाईँले मेहनत गर्दा सफलता प्राप्त गर्न सक्ने समय हो। खरिद बिक्रीका लागि दिन सकारात्मक बन्नेछ। गरेको लगानीबाट प्रतिफल पाउन सक्ने समय पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने र आफू खुसी रहन सक्ने समय रहेको छ। परिवारका ठूला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। आजको दिनमा परिवारसँग निकटपन बढेर अगाडि बढ्न सक्ने समय पनि हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय दिन सक्नुभएमा तपाईँका लागि राम्रो नै प्रतिफल मिल्न सक्ने समय हो। जोस जाँगर बढ्न सक्छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँका लागि आर्थिक रूपमा केही अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने काम कार्यको सन्दर्भमा आज सहकर्मीहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने तपाईँका टाढिएका पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। शनिबारको दिन हो, केही फुर्सदिलो दिन पनि बन्न सक्छ, किनभने नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आजको दिनमा तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। आजको दिनमा कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक नै देखिन्छ भने सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। राजनीति र वैदेशिक काम कार्यको क्षेत्रहरू सकारात्मक रहन सक्छन्। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायका लागि आज दैनिकी आय इन्कममा वृद्धि गर्दै जान सक्ने समय रहेको छ भने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। आज कुनै पनि आर्थिक कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने कारोबारका लागि दिन राम्रो हो। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज घरायसी काम कार्यको क्षेत्रमा पनि ध्यान जान सक्ने समय हो भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट तपाईँको कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय छ। अध्ययनमा लगाव बढ्न सक्छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको भाग्य स्थानमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आजको दिनमा सुख सुविधाका लागि मन केही लालाहित हुन सक्ने दिन रहेको छ। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ। आज काम कार्यको पक्षमा तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने आफूभन्दा ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू राम्रो बन्न सक्ने समय रहेको छ। र पनि तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँको कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफूले सजग रहनुपर्नेछ भने आज श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। आज बिदाको समय हो। शनिबारको दिन नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने बन्द रहन सक्छन्। आज दिनकै फुर्सदिलो पनि बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा ध्यान जान सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्ग हुनुहुन्छ भने आफ्नो व्यापार व्यवसायको पक्षमा ध्यान दिन सके मध्यम चल्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायबाट केही तपाईले लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय हो भने अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। यसले तपाईको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आज पारिवारिक जीवनमा दाजुभाइहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने, परिवार र सहयोगीबाट प्रेम साथ प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन मध्यम गतिमा अगाडि बढ्न सक्ने समय हो भने सामान्य स्वास्थ्य पक्षमा ख्याल गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आठौं भावमा रहेको छ। कष्ट भन्ने फल प्रदान गरेको अवस्था हुँदा आज दिन त्यति राम्रो होइन। आज तपाईले कुनै पनि भौतिक सवारी साधनहरू उपयोग गर्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ भने सावधानी रहनुपर्नेछ भने आज तपाईको शारीरिक र मानसिक अस्थिरतापन बढ्न सक्छ। काम कार्यमा केही बाधा पर्न सक्ने समय रहेको छ। यसो त आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने बन्द रहन सक्छन्। काम कार्यको चाप तपाईको जीवनमा नहुन सक्छ। आज तपाईले आफ्नो समयको सदुपयोग गर्नका लागि घरायसी काम कार्यको पक्षमा ध्यान जान सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने तपाई दैनिकी काम कार्य गर्नुहुन्छ भने सफलताका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था पनि देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको व्यापार व्यवसायको पक्ष त्यति राम्रो चल्न सक्ने अवस्था भने देखिँदैन, मध्यम रहन सक्छ। नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। तपाईले आर्थिक इन्कमलाई हेरेर तपाईले आर्थिक खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई तपाईले बाहिर ननिकाल्नु नै राम्रो हुनेछ। तपाईको दिन त्यति राम्रो होइन, आफूले सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक जीवनमा पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक जीवनमा अविश्वासको वातावरण सिर्जना हुन सक्छ। आफ्नो प्रेमीको मनोभावना बुझेर बन्ने कोसिस गर्नुहोस्। अध्ययनप्रतिको लगाव खुकुलो बनिदिन सक्ने समय हो भने स्वास्थ्यमा केही असर देखिन सक्छ। चोटपटक, खानपान, आहार विहारमा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज तपाईको काम कार्यको पक्षमा राम्रो अनुकूल वातावरण सृजना गर्न सक्ने समय रहेको छ। चन्द्रमाले सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदा दिन सकारात्मक देखिन्छ। तपाईको लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने समय रहेको छ। तपाईको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज नेपालको परिवेशमा शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल सरकारी कामकाज भने नरहन सक्छ। यसले गर्दा तपाईको दिन केही फुर्सदिलो बन्न सक्ने समय हो। घरायसी काम कार्यको पक्षमा तपाईको ध्यान जान सक्छ। इष्टमित्र जनहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने आज सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय पनि देखिन्छ भने दैनिकी काम कार्य गर्नुहुन्छ भने काम कार्यको क्षेत्रमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको पक्षमा दैनिकी आय आम्दानी पक्ष सकारात्मक हुन सक्ने दिन हो। व्यावसायिक कुराले केही ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढाउन सक्ने समय रहेको छ भने आज आफ्नो र अरूका लागि तपाईले खर्च गर्दै गर्दाखेरि खर्चमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। विलासिताका क्षेत्रमा मन जान सक्छ। आज साथीभाइहरूसँग रमाइलो हुन सक्ने दिन पनि हो भने आज विलासिताका कुरामा धेरै समय व्यतीत गर्नु त्यति राम्रो मानिँदैन। तपाई गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने, मन प्रस्फुलित रहन सक्ने समय पनि रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, रमाइलो हुन सक्ने दिन हो। प्रेम सम्बन्ध कसिलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय हो। स्वास्थ्यमा आज अनुकूल नै महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको पक्षमा तपाई दैनिकी काम कार्य गर्नुहुन्छ भने सकारात्मक नै देखिन्छ। आज कार्यभार केही बढ्न सक्ने भए तापनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय पनि हो भने र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। दैनिकी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन भए तापनि प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय रहेको छ। आज पुराना मित्रजनहरूसँग वार्तालाप हुन सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट तपाईलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक सुधार हुँदै अगाडि बढ्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्ष राम्रो नै देखिन्छ भने आज खरिद बिक्री सामान्य भन्दा केही राम्रो हुन सक्ने समय पनि रहेको छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि तपाईँ सकारात्मक बाटोमा अगाडि बढ्नका लागि प्रेरित हुन सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा आज परिवार आफन्त र मावलीसँगको सम्बन्धहरूमा नजिकपन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा तपाईले केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भेटघाटको अवसरहरू जुट्न सक्छ। अध्ययनमा आज तपाईको जोस जाँगर बढ्न सक्ने समय पनि हो भने स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव पाँचौं भावमा रहेको छ भने तपाईको दैनिकी काम कार्यको पक्षमा तपाईँ विचलित नभइकन स्थिर भएर धैर्य भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल केही मात्रामा मिल्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई तपाईले खोजे अनुसार बनाउन आफूले पनि प्रयास गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्नुहुन्छ भने केही सफलता मिल्न सक्ने समय पनि देखिन्छ। आज छिट्टो काम सक्छु भन्दा तपाईको काम कार्यहरू अधुरै रहन सक्छन्, त्यो कुरामा आफू सजग रहनुपर्नेछ भने कृष्ण पक्षको चन्द्रमा हो, यसले कार्यनाश भन्ने फल प्रदान गरेको हुँदा कार्यक्षेत्रमा विशेष सजग रहनुपर्नेछ। यसो त शनिबारको दिन हो, नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। तपाईले घरायसी अपुरा अधुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा व्यवसायी वर्गहरूको लागि गर्दै आएको व्यापार व्यवसायको क्षेत्रमा मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल केही मिल्न सक्ने समय रहेको छ। दैनिकी आय आम्दानी केही राम्रो सुधार हुँदै अगाडि बढ्न सक्ने समय पनि हो भने आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईको प्रेम सम्बन्धमा सामान्य उतार चढावको भावना रहे तापनि प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा सफलताका लागि अलि बढी मेहनत सङ्घर्ष गर्दै बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा गृहिणी वर्गहरूको लागि घरायसी काम कार्यको क्षेत्रमा अलि बढी समय बिताउनु पर्ने, अलि बढी सङ्घर्ष गर्नुपर्ने समय पनि देखिन्छ भने आज स्वास्थ्य पक्षमा खानपानमा विशेष ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन र दिन केही फुर्सदिलो पनि बन्न सक्छ। आजको दिनमा तपाईले कुनै पनि योजनाहरू बनाउनु भएको छ भने योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने आज कुनै पनि कुराको निर्णय गर्न केही दोधारपनहरू आउन सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने आज तपाईका व्यक्तिगत कुराहरूमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा सजग रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज शनिबारको दिन हो, नेपालको परिवेशमा बिदाको समय रहेको छ भने अफिसियल सरकारी कामकाज भने बन्द रहन सक्छन्। यसले आज तपाईको समय केही फुर्सदिलो बन्न सक्छ। घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा तपाईको सरसफाइतिर ध्यान जान सक्ने समय पनि देखिन्छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो छैन, तर गर्दै आएको व्यापार व्यवसायको क्षेत्रमा तपाईँ मेहनत गर्नुहुन्छ भने केही प्रतिफल पनि मिल्न सक्ने समय रहेको छ। तर व्यापार व्यवसाय गर्दै गर्दाखेरि तपाईले उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा थोरै ध्यान दिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि कुराले गर्दा पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सिर्जना हुन सक्छन्। समझदारीपूर्ण रूपमा अगाडि बढ्नुपर्नेछ भने प्रेम सम्बन्धमा आज सामान्य उतार चढावको भावना रहन सक्छ। प्रेम सम्बन्धमा पनि ध्यान दिएर बढ्नुपर्नेछ भने विद्यार्थी वर्गहरूको लागि अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा आज पेट समस्याहरू रहन सक्छ, खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज दिन सकारात्मक नै रहेको छ। गरेको काम कार्यको क्षेत्रमा केही सफलता, केही खुसी प्राप्त गर्न सक्ने समय हो भने आज कर्मचारी वर्गहरूका लागि समय केही अनुकूल बन्न सक्छ। तर शनिबारको दिन हो, नेपालको परिवेशमा आज अफिसियल काम कार्यहरू भने बन्द रहन सक्छन्। आज कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक देखिन्छ भने आज गरेको काममा उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने केही पुराना घटनाहरूले तपाईँको मन विचलित गराउन सक्छ। त्यो कुरामा आफूले सजग रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज सरसफाइ र घरायसी अधुरा अपुरा काम कार्यहरूमा तपाईँको ध्यान जान सक्ने समय पनि रहेको छ भने आज आध्यात्मिक जीवनमा मन जान सक्ने, परोपकार कामले समाजमा स्थापित गराउन सक्ने समय पनि रहेको छ भने आज प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। वैदेशिक काम कार्यको क्षेत्रहरूमा सकारात्मक नै रहनेछ भने असल मित्रजनहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष सकारात्मक हुँदै जान सक्ने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। दैनिकी आय इन्कममा केही सुधार आउन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा आज दाजुभाइबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रेमीसँग वैवाहिक सम्बन्धमा भलाकुसारी हुन सक्ने समय रहेको छ। भावनाहरू सेयर हुन सक्छन्। आज अध्ययनमा विद्यार्थी वर्गका लागि समय दिन सक्नुभएमा प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज तपाईँले दैनिकी काम कार्य गर्नुहुन्छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। चन्द्रमा दोस्रो भावमा रहे तापनि आज कृष्ण पक्षको चन्द्रमा भएकाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आर्थिक कुरामा थोरै ध्यान दिनुपर्ने समय रहेको छ। आकस्मिक परिचित व्यक्तिहरूसँग तपाईँले व्यक्तिगत विषयहरू साझा नगर्नुहोला। आज तपाईँले बोलीमा थोरै संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको कार्यको केही परीक्षण हुन सक्छ। अरूले काम कार्यको पक्षमा केही औँला उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। आज घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ भने भोलिका लागि राम्रा परियोजनाहरू बनाउन सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईँले मेहनतमा ध्यान दिनु आवश्यक देखिन्छ भने कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको सामानहरूको ख्याल गर्नुपर्नेछ। केही बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्ने, पारिवारिक जीवन त्यति राम्रो छैन। साना कुराका लागि तपाईँको प्रेमीले आलोचना गर्न सक्ने दिन रहेको हुँदा त्यो कुरामा ध्यान दिनुपर्नेछ भने गृहिणी वर्गहरूको लागि घरायसी काम कार्यको पक्षमा अलि बढी खट्नुपर्ने समय पनि देखिन्छ भने आज तपाईँका लागि दिन मध्यम छ। विद्यार्थी वर्गहरूको लागि आज अलि बढी सङ्घर्ष गर्नुपर्ने, इच्छित नतिजा हासिल नहुनाले मन खिन्न हुन सक्ने दिन हो भने स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि आज धैर्यता, लगनशीलता, आत्मविश्वास बढ्न सक्ने समय रहेको छ भने नयाँ विचार योजनाहरू मनमा आउन सक्ने समय पनि देखिन्छ। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कलात्मक क्षमतामा अगाडि बढ्न सक्ने, रचनात्मक कार्यहरू तपाईँबाट हुन सक्ने समय पनि रहेको छ भने आज काम कार्यका लागि दैनिकी काम कार्य गर्नुहुन्छ भने सामान्य दौडधुप हुन सक्छ, परिश्रम खर्चिनुपर्ने अवस्था आउन सक्छ र पनि प्रतिफल भने तपाईँलाई मिल्न सक्ने समय रहेको छ। आज सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यसो त आजको दिनमा शनिबारको दिन हो, नेपालको परिवेशमा भने तपाईँको बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्, त्यसैले आजको समयलाई तपाईँले सामाजिक काम कार्यको क्षेत्रमा सदुपयोग गर्न सक्नुहुनेछ वा तपाईँका लागि भोलिका परियोजनाहरू बनाउनका लागि यस समयको सदुपयोग गर्न सक्ने देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो जग बसाउन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। पारिवारिक जमघट र आज मिष्ठान्न भोजनको योग पनि रहेको छ। पारिवारिक जीवन सकारात्मक देखिन्छ। गृहिणी वर्ग हुनुहुन्छ भने आज घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी पार्न सक्ने, आफू पनि खुसी रहन सक्ने समय पनि हो भने आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि तपाईले पढाइमा समय खर्चिन सक्नुभएमा पढाइमा राम्रो प्रतिफल मिल्न सक्ने समय हो भने आज साथीभाइसँग रमाइलो गर्ने अवसर प्राप्त हुन सक्छ। अपच खानेकुराहरूबाट थोरै ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले चन्द्रमाको गोचर भेद अनुसार आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।